लिनु नै पर्छ र तोक्नै पर्छ।
यतिबाट ल्यायो ए गाडी ल्याएन। भुवन यहाँ आउनु न।
उपस्थिति भइसकेको छ। नमस्कार मन्त्रीजी।
कता घटनास्थल भएको
हजुर, त्यही त घटनास्थल त्यतैतिर।
यता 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 यहीँ नजिकै जान्छ।
तपाईँ आउनुभयो, तपाईँलाई स्वागत छ। यो यति बेला घटनास्थलको निरीक्षणका लागि आउनुभयो सम्भवतः, होइन त?
कुन
म माइती अलिकति जानकारी गराइदिनु न, कसरी देख्नुभयो घटनाको बारेमा?
थोरै टाढो बस्नु न, पछाडि बस्नु न, पछाडि थोरै
अलिकति अलिकति दूरी चाहिँ बनाऊ है, अलिकति पछाडि।
थोरै यहाँ हुनुहुन्छ, न्युज 24 को पनि हुनुहुन्छ, टेलिभिजनको हुनुहुन्छ,
के हजुरलाई भन्नुपर्ने कुराहरू भनिदिनु र हामीले अहिले यति बेला तपाईँले घटनाको बारेमा पनि नबुझिरहेको अवस्था पनि होला होइन, के भन्दा पनि अनि त्यसपछि पनि यहाँ र अहिले के भन्नु
अपडेट भइसक्नु भएको छ नि।
अहिले त केही छैन कि हामीले हिजो साँझ बेलुकी हाम्रो प्रदेश प्रहरी कार्यालयबाट यो घटनाको रिपोर्ट गइसकेपछि प्रदेश सरकारकै तर्फबाट यो घटनाको अनुगमन गर्ने निर्णय भयो र आज बिहानै हामी दिपौबाट यो हेर्न आएको छौँ।
हिजो घटेको घटना थियो, अब सम्भवतः हिजै हिँडेको भए त आज बिहानै तपाईँ आउन सक्नुहुन्थ्यो, बम विस्फोट पनि तपाईँले देख्न सक्नुहुन्थ्यो होला र यहाँ यत्रतत्र छरिएका ती शवहरूलाई पनि देख्न सक्नुहुन्थ्यो होला।
र अनि त्यो त हामी पुरै सम्पर्कमा छ, हाम्रो कमान्डर
अलिकति छिटो आइदिएको अझ राम्रो हुन्थ्यो कि जस्तो यहाँको जनताहरूको चाहना।
होइन, हामी सबमा हेऱ्यौँ। यस्तो हो, हामीले त त्यहाँ आफ्नो निर्णय गर्नुपर्छ होइन।
हजुर हजुर
हामी बिहानै आयौँ, प्रदेश प्रहरी प्रमुख पनि आउनुभयो। हामीले नेपाल आर्मीको पृथ्वीना हेडक्वार्टरसँग सम्पर्क गरेर विशेष टोली पठाएका छौँ र यसलाई के गर्ने भन्ने कुरा अब हाम्रो कमान्ड पुरै जारी नै छ। अहिले शवहरू बच्चाहरूको अहिले दाङको अस्पतालमा पोस्टमार्टमको निम्ति व्यवस्थापन गरेकै छ। अहिले बाटोमा हामी भेट्यौँ पनि र प्रमुख जिल्ला अधिकारी र अस्पताललाई हामीले रेडी नै गरेका छौँ। अरू घटनाको जाँचबुझ गर्छौँ हामी, त्यसपछि सकियो भने
मन्त्रीज्यू, हजुर अब कानुन मन्त्री पनि प्रदेशको कानुन मन्त्री पनि भएको हुनाले हामीले यहाँको मृतकका परिवारसँग अनि अरूसँग प्रतिक्रिया लिँदा उहाँहरूले यो किसिमको प्रकृतिको घटना घटिसकेपछि यो शहीद घोषणा हुनुपर्छ भन्ने जस्ता मागहरू गर्नुभएको छ। अहिलेसम्म तत्काल कस्ता खालका निर्णय भएका छन् यो विषयमा थोरै जानकारी गराइदिनुहोस् न। यो घटनालाई कसरी हेरेको छ सरकारले र परिवारका लागि के होला यो जिज्ञासा।
होइन। त्यस्तो हामीले यो दुर्घटना नै भयो पनि र अन्य विषयमा भन्दा पनि दुर्घटना भए पनि यो जुन दुःखद घटना भएको छ परिवारहरूलाई समवेदना दिने कुरा हुन्छ। प्रदेश सरकारको तर्फबाट जे राहत दिनुपर्छ दिन्छ। सङ्घीय सरकारसँग पनि बिहानै हामी सम्पर्क गरिसकेका छौँ। त्यसैले हामी लिङ्कमै छौँ र यो जो बालबच्चाहरूको दुःखद दुर्घटना भएको छ यसलाई चाहिँ के भन्ने भन्ने भन्दा पनि यो दुर्घटना नै हो, तर यो कसरी भयो भन्ने कुराको हाम्रो बढी चासो
विस्फोटक पदार्थका कारणले ज्यान गएको हुँदा उहाँहरूले राखेको माग पनि के छ भने अन्य घटनाहरू यस्ता विस्फोटक पदार्थबाट भएका घटनाहरूलाई शहीद घोषणा गरिएका राज्यबाट होइन, त्यस्तो खालको भएको हुनाले उहाँहरूको माग पनि त्यो देखियो।
जस्तो यो
के भन्नुहुन्छ यो सन्दर्भमा?
त्यस्तो अब त्यसको सही घोषणा गर्नको निम्ति एउटा ठुलो आन्दोलन अथवा कुनै द्वन्द्व भएको स्थितिमा पनि हेर्न सकिन्छ अथवा आन्दोलन, तर यो कस्तो हो भने दुर्घटना भयो।
हजुर हजुर।
होइन, यो दुर्घटना नै भनेर कसरी अहिले नै भन्न सक्ने अवस्था त छैन नि त।
होइन,
जस्तो यसको त छानबिन होला नि त। जस्तो यो कसैद्वारा सुनियोजित पनि हुनसक्छ, कसैकोद्वारा आक्रमण पनि गरिएको हुनसक्छ।
अहिले हाम्रो
तपाईँले दुर्घटनै भनिरहनु भएको छ।
त्यो हामीसँग त प्रहरी रिपोर्ट हुन्छ नि त।
हजुर हजुर
यो घटना भइसकेपछि त प्रहरीहरूको विभिन्न एजेन्सी, सुरक्षा एजेन्सी बिना त हामी राजनीति हामी सूचनाभित्रै छौँ होइन, कसरी भएको छ, के भएको छ, के छ भनेर।
हजुर
सूचना भन्नाले मन्त्रीजी मैले हजुरलाई सोधेँ, हजुरले सुरुमा आउँदा बित्तिकै भन्नुभयो हजुर कुन निकाय भनेर, म थाहा अनलाइन काठमाडौँबाट। मैले हजुरले एउटा प्रश्न गरेँ, के प्रश्न गरेँ भनेपछि सूचनामै छु भनेर भन्नुभयो। हामी सूचनामै छौँ, हाम्रो प्रहरीको विभिन्न विभिन्न एजेन्सी छ भनेर भन्नुभयो। तर यहाँको प्रहरी जो फिल्डमा हिजैबाट खट्नु भएको छ उहाँहरूले के भन्नुहुन्छ भनेपछि अहिलेसम्म हामीले अनुसन्धानमै छौँ, केही भन्न मिल्दैन भनेर भन्नुभएको छ होइन। हजुर यहाँको स्थानीय पनि भइरहेको हुनाले मैले चाहिँ हजुरले के प्रश्न गर्न खोजेँ भन्नुहुन्छ भने यो घटना जो भयो कसैले घटाइएको हो या यो नयाँ कसैले राखेको बम या पुरानो बम हुनसक्छ, के अनुमानित छ हजुरको सूचनाको आधारमा?
होइन, त्यो त हामीले सबै रिपोर्ट नहेरेर भनेन। भर्खरै पनि नेपाल आर्मीको डिस्पोजल टोली फर्किरहेको छ, त्यसले पनि एउटा प्रतिवेदन दिन्छ। यो कसरी भएको भन्ने कुरा त कि त कसैको देखेको मान्छेहरूको पनि हामीले लिन्छौँ।
जस्तो
यसको मतलब हामीले यसको अनुसन्धान गहिरो गरी नै गर्छौँ।
हामीले मन्त्रीजी, हामीले लिएको प्रतिक्रिया अनुसार यहाँको स्थानीय वडा अध्यक्षहरू, वडा सदस्यहरूसँग लिएको प्रतिक्रिया अनुसार उहाँहरूले बम नयाँ प्रकृतिको आफन्तले पनि होइन, हामीले त यहाँ द्वन्द्वकालमा धेरै बमहरू देख्यौँ होइन, बम खिया लाग्छ अलिकति केही हुन्छ पुरानो बम होइन, तर यो नयाँ ताजै जस्तो बम देखिरहेछ, चल्किएकै छ भन्ने जस्तो कुराहरू उहाँहरूले गर्नुभयो।
त्यो कुरा त्यो
यसलाई पनि गम्भीर रूपमा लिएर होइन, यो कसैले यो राखेको तराप छापेको पो हो कि भन्ने किसिमले।
होइन। अब त्यस्तो स्थिति रहेछ भने त मैले भने नि हामीसँग यसको आज नै डिस्पोज गर्न त्योसँग टेक्निकल डिपार्टमेन्ट घोराई स्थित हाम्रो प्रदेश 5 मा भएको बाहिनी मार्फत नै हामीले मुभ गरेका छौँ।
हजुर,
उसले चाहिँ सम्पूर्ण त्यसको परिप्रेक्ष्य बताउँछ र अहिले नै ठ्याक्क हामी घटना नहेरेर यही भनेर भन्दा पनि त्यसको सबै रिपोर्ट मैले भने यसको एनालाइसिस गर्छौँ।
मन्त्रीज्यू, अन्तमा परिवारका लागि तत्काल के हुन्छ, जस्तै राहतको व्यवस्था के छ यसको बारेमा भन्नु।
अनि परिवारको तर्फबाट त हामीले त्यो राहतको व्यवस्था प्रदेश सरकार, सङ्घीय सरकार, स्थानीय सरकारले गर्छ।
व्यवस्थामा के छ, कति लाख अथवा कति भन्ने के छ, त्यस्तो हुन्छ भनेर भन्दैन।
हामीले मृतकहरूको निम्ति 1-1 लाखको व्यवस्था चाहिँ प्रदेश सरकारको छ नै। त्यसको सङ्घीय सरकारसँग हामी पहिले सल्लाह गरेका छौँ र सङ्घीय सरकारलाई पनि आज चाहिँ रिपोर्ट दिइसकेका छ। यसको लगत्तै पछि हामी
भनेपछि मृतक परिवारहरूले पाउने भनेको राहत अहिले तत्काललाई प्रदेश सरकारले 1-1 लाख मात्रै व्यवस्था गरेको छ।
त्यो उसको नीतिगत रूपले त्यो हुन्छ।
त्यो तत्कालै अब अहिले नै हुन्छ, कहिलेसम्म हुन्छ मन्त्रीजी? अब जस्तो काठ क्रियामा पनि चाहिएला।
होइन, यसको नीतिगत क्रिया खर्च भएले चाहिँ हामी सल्लाह गर्छौँ।
सल्लाह गर्नुहुन्छ। हुन्छ, अब त्यहाँ फिल्डमा गएर ती कुराहरू हेरौँ।